13औं साकी स्वर्ण पदक विजेता सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक 2024 खेल्ने निश्चित भएको छ। सन्तोषीले पेरिस ओलम्पिकको म्याराथनमा प्रतिस्पर्धा गर्ने भएकी हुन्। युनिभर्सियालिटी कोटामा उनले ओलम्पिक खेल्ने भएकी हुन्। नेपाल ओलम्पिक कमिटी एनओ र नेपाल एथलेटिक्स सङ्घबाट युनिभर्सियालिटीका लागि सन्तोषीको सिफारिस अनुमोदन भएको हो। सन्तोषीको नाम ओलम्पिकमा खेल्ने पक्का भएको एनओसीले जनाएको छ। अन्तर्राष्ट्रिय एथलेटिक्स महासङ्घबाट स्वीकृति भएपछि सन्तोषी युनिभर्सियालिटी कोटाबाट पेरिस ओलम्पिकमा छनौट हुने ब्याडमिन्टनका प्रिन्स दाहालपछि दोस्रो नेपाली खेलाडी भएका छन्। पेरिस ओलम्पिक आगामी जुलाई 26 देखि अगस्त 11 सम्म हुँदैछ। सन् 2019मा नेपालमा भएको 13औं दक्षिण एसियाली खेलको सागमा 10,000 मिटरमा स्वर्ण पदक जितेकी सन्तोषी साग इतिहासमा एथलेटिक्समा नेपालका स्वर्ण जित्ने पहिलो महिला खेलाडी हुन्। गत वर्ष म्याराथन डेब्युमै सन्तोषी बङ्गलादेशमा भएको बङ्गबन्धु म्याराथनको दक्षिण एसियालीतर्फ स्वर्ण पदक जितेकी हुन्।